गाडी हेर्न गएको थियो नि त्यहाँ। त्यो मोटे मोटे केटा थियो नि डल्ले डल्ले।
थियो।
कोरिया गएर त्यो दुईजना कोरिया गएर आयो। त्यसको बुढी चाहिँ ट्याक्सी चलाउँछ एकजना राजकुमार भन्ने मान्छे। अनि अहिले यही दलेसले काम, त्यो पनि गाडी किनबेच गर्छ। अनि बुढाबुढी दुईजनै कोरिया गएर यो चाहिँ 10 वर्ष बस्यो, बुढी चाहिँ त्यसको 5 वर्ष बसेर आयो। अनि कृषि फर्म सर्म खोल्यो, गाडी किनबेच सबै खोल्यो, पेप्सी कोलामा प्लटिङमा घर किने। अनि पछि त त्योसँग हिँड्यो बुढी चाहिँ यसको।
कोसँग हिँड्यो?
त्यो अर्को केटासँग।
ला।
राजकुमार भन्नेसँग।
ल ज्यादा।
अनि डिभोर्स गरेर अनि घर सर बेचेर भागबन्डा गरेर आधा आधा अनि यो भर्खर पोहोर त बिहे गरेको।
ए।
यो पनि पहिला ट्याक्सी नै चलाउँथ्यो हामीहरूसँगै। अनि कसरी कसरी कोरेर अनि कोरिया गयो। कोरिया 10 वर्ष ठ्याक्कै बस्यो। बिहे चाहिँ यिनीहरूको पहिले भएको रहेछ। बच्चाहरू छैन।
तर त्यो केटीहरू कसरी त्यो अर्को आफ्नो बुढा छोडेर अर्कोसँग जान सक्छ है दाइ?
त्यही त, अब त्यो के भएर जाँदो रहेछ?